दर्शक मित्रहरू नमस्कार। फेरि पनि धरान उपमहानगरपालिकाभित्र भइरहेको गतिविधिलाई बाहिर ल्याउने कोसिस गरेको छु। हरेक कुरोहरू अपडेट भइरहेको हुन्छ। कतिपय ठाउँमा स्थलगत रूपमा पुग्न सकिरहेको हुँदैन, कतिपय ठाउँमा पुग्न नसके पनि प्राप्त सूचनाका आधारमा फेरि पनि समाचारहरू, भिडियोहरू बनाउने प्रयास अनि सूचनाहरू दिइरहेको हुन्छु। आज मात्र धरान उपमहानगरपालिकाभित्र रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको गतिविधि अनि त्यहाँको व्यथितिको विषयलाई लिएर फेरि पनि मोहन वैद्य निकटको नेकपा माओवादीका कार्यकर्ताहरू, युवाहरूले कालो मोसो दल्ने प्रयास भएको भनेर भिडियो भाइरल भइरहेको छ र यो हुनै पर्ने थियो भनेर कतिपयले त्यसलाई समर्थन गरिरहेको छ। र पटक पटक यो राजनीतिकरण भइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो समयमा आएर त्यहाँका भिसी उपकुलपति प्रल्हाद कार्कीमाथि फेरि पनि कालो मोसो दल्ने प्रयास भएको छ र आज त्यो भिडियो छ्यापछ्याप्ती भाइरल भइरहेको अवस्थामा फेरि पनि यो धरान उपमहानगरपालिकामा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको यो व्यथिति हुनुमा चरम रूपमा राजनीतिकरण भएको कारणले गर्दाखेरि हो। देश यति बेला सङ्घीयतामा गइसकेको छ। सङ्घीयता विपरीतको कामहरू राज्य स्तरबाट, केन्द्रबाट अनि राजनीतिक दलहरूबाट र ठुला ठालो नेता भ्रष्टाचारको कारणबाट यो भइरहेको छ। एउटा भिसी बन्नको लागि करोडौं खर्च गरिसकेपछि ऊ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आउँछ र उसले लगानी गरेको करोडौं रुपैयाँ जसलाई उसले असुल्नको लागि भ्रष्टाचार गरिरहेको हुन्छ। उपकुलपति प्रल्हाद कार्की मात्र होइन, पटक पटक नयाँ नयाँ आउने भिसी उपकुलपतिहरूले राजनीतिक तर्फबाट राजनीतिक दलहरूलाई, राजनीतिक नेताहरूलाई करोडौं रुपैयाँ घुस दिएपछि, करोडौं रुपैयाँ लगानी गरिसकेपछि ऊ यहाँ आउँछन् र उसले यहाँको स्थानीय सरकारदेखि लिएर अन्य विभिन्न किसिमका आन्दोलनकारीहरूलाई उसले लत्याएर, कानमा तेल हालेर जस्तो सुकै आन्दोलन गरिए पनि ऊ टेर्नेवाला छैन। त्यसको ज्वलन्त उदाहरण भनेको प्रल्हाद कार्कीको यो अटेरी पनि एउटा हो। यही अटेरी भएको कारणले गर्दाखेरि प्रल्हाद कार्कीमाथि आज आफ्नै कार्यकक्षमा कालो मोसो दल्ने प्रयास भएको छ। यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। यो भिडियोमा प्रल्हाद कार्कीमाथि कालो मोसो दल्ने प्रयास भएको छ र यसरी भिडियो गरिरहेको अवस्थामा भिडियो गर्ने व्यक्तिमाथि र सञ्चारकर्मीमाथि पनि यसरी भिडियो नगर्नको लागि भनेर हात हालिएको छ। प्रल्हाद कार्की जसले अटेरको कारणले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केही समय अगाडि 10 करोड रुपैयाँ घाटा भएको छ भनेर सार्वजनिक भइरहेको छ। केही दिन अगाडि मात्र धरान उपमहानगरपालिकाका वडाध्यक्ष, वडा नम्बर 18 को वडाध्यक्ष प्रवीण राईको नेतृत्वमा फेरि पनि यसको भण्डाफोर गर्नका लागि यो अटेरी, यसको अनियमितता व्यथितिलाई भण्डाफोर गर्नका लागि भनेर त्यहाँनिर बृहत रूपमा खबरदारी र्याली निकालिएको थियो।
मेयर साहब हर्क साम्पाङ मेयर साहबले सही गरेको होइन, पार्टीले मलाई कारवाही गरोस्, मलाई मतलब छैन। धरानमा धरानी युवा हो, राम्रै गर्छु होइन, तर कसैले दबाब दिन्छ भने यो प्रवीण राई हुन्छ नि, हाम्रो मेयर साहब जस्तै म पनि अकडे नै हो, साँच्ची हो।
धरानमा व्यवसाय गर्नुहुन्छ। त अस्ति हर्क साम्पाङले त्यहाँ ताला पनि लगाएको देखियो,
हजुर,
बिरामी मार्न पाइँदैन, हस्पिटल बन्द गर्न पाइँदैन।
37 जनाको म भण्डाफोर गर्छु। यहाँ हेर्नु 147वटा छ बिपीमा, यो अगाडि दर्ता भएको होइन, मेडिकल मात्रै ल्याबको फाल्टै छ 21वटा होइन, कति दर्ता नभएको, त्यसमा पनि कर्मचारी डाक्टरहरूको सबै सिन्डिकेट छ। यो तोड्छु, तोड्नु पनि जरुरी छ, म मात्रै होइन सबै लाग्नुपर्छ। भोलि यो बन्द हडताल भयो भने, फेरि भयो भने म अन्तिममा आउनु गर्नु पनि चाहन्छु। पहिलो मै व्यक्ति हुन्छ होला यही गेटमा अनसन बस्ने। मलाई
कसैले अलिक रोक्न खोजे जस्तो पनि भन्ने तपाईँको गुनासो पनि आएको थियो, के हो त खास?
ए नेताहरूले भनिहाल्छ नि, हिजो प्रेस विज्ञप्ति निकाल्ने बित्तिकै मलाई कतिजनाले भन्यो त्यहाँ बसेर काठमाडौँ बसेर हुन्छ नि त्यहाँ अर्डर दिने होइन भन्यो भने तपाईँहरू आउनुहोस्, निकास दिनुहोस् होइन, पार्टीले मलाई कारवाही गरोस्, मलाई मतलब छैन।
नेपाली काङ्ग्रेसको वडाध्यक्ष समेत रहेका प्रवीण राईले पार्टीले जस्तोसुकै कारवाही गरे पनि यो बेथितिको भण्डाफोर गर्छु भनिसकेको छ। त्यो भित्र के कति बेथिति छ भन्ने कुरा सम्पूर्ण उहाँलाई थाहा भएको छ र उहाँले धेरैजनाको मान्छेको नामहरू पनि उहाँले सार्वजनिक गर्ने भनेर चाहिँ उहाँले खबरदारी गरिसकेका थिए। यस्ता बेथितिहरू त्यहाँनिर पार्टीको आँटमा, राजनीतिक दलको आँटमा, केन्द्रीय नेताहरूको आँटमा भइरहेको पनि उहाँले खुलासा गरिसकेको छ र त्यसैको परिणामस्वरूप आज कालो मोसो दल्ने प्रयास भएको छ उपकुलपति प्रल्हाद कार्कीमाथि। दर्शकवृन्द, देश सङ्घीयतामा गइसके पनि धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेरि पनि माथिल्लो तहबाट, माथिल्लो नेताबाट, माथिल्लो राजनीतिक दलहरूबाट परिचालित भइरहेको छ र नेपालमा भइरहेको यो चुनाव यति महँगो चुनाव छ, यति महँगो चुनाव छ, एकजनाले करिब करिब 1 करोड, 2 करोड, 3 करोड लगानी गर्नुपर्ने अवस्था भइरहेको छ। त्यो लगानी गर्नुपर्ने चुनावी खर्च कहाँबाट आउँछ भन्ने कुरोहरू पनि रहस्यमय छ। त्यो चुनावी खर्च यस्तै यस्तै बीसी जस्ता व्यक्तिहरू जो जहाँ कर्मचारीहरू नियुक्ति हुन्छ ती कर्मचारीहरूको लगानीको कारणले गर्दाखेरि पनि फेरि पनि नेपालमा भइरहेको महँगो चुनावको खर्च आइरहेको स्रोतहरू क्रमिक रूपमा यसरी बाहिरिएको छ। यसभन्दा अगाडिका बीसी नियुक्तिहरूमा यसरी नै लगानी गरिएको र गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि पनि ठुलो रकम मुठ्याएको भन्ने कुराहरू बाहिर आइसकेको छ। यस हिसाबले जो स्वास्थ्य मन्त्री हुन्छ, स्वास्थ्य मन्त्रीलाई रिझाउनका लागि साथसाथै प्रधानमन्त्रीलाई रिझाउनका लागि ठुलो लगानी गरिसकेपछि यहाँ उपकुलपति बन्ने क्रमहरू जारी भएपछि उसले गरिएको लगानी यहाँनिर चाहिँ उठाउनका लागि ठुलो भ्रष्टाचार भइरहेको हुन्छ भन्ने कुरा पनि पर्दाफास भइरहेको छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस्ता घोटालाहरू भइरहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक छापा मारिएको हुन्छ। तर पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो छापा केही समयपछि भने सेलाएर जान्छ र केही उपकुलपतिहरूलाई कानुनी दायरामा अनि अदालतमा पेश पनि गरिएको छ, कारवाहीको कुरोहरू पनि अगाडि बढिरहेको छ। तर पनि जबसम्म उनीहरू राजनीतिक दलको आडमा हुन्छ, राजनीतिक दलसँग सम्बन्धित हुन्छ, त्यस कारणले गर्दाखेरि खासै त्यति साह्रो प्रभावकारी कारवाही भएको भन्ने देखिएको हुँदैन। यसको ज्वलन्त उदाहरण प्रल्हाद कार्की हो, जसको अटेरीको कारणले गर्दाखेरि सयौं मात्र होइन हजारौं बिरामीहरूले ज्यान गुमाउनु पर्ने अवस्था आइसकेको छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेका विद्यार्थीहरूले आफ्नो पढाइमा समेत बाधा पुगिरहेको तथा यहाँ रहेका चिकित्सकहरूले बढुवा हुनुपर्ने मागहरू राखेर आइसकेपछि फेरि पनि उनीहरूले इमर्जेन्सी बाहेक यहाँको विभिन्न ओपिडीहरू ठप्प पारिसकेपछि हजारौं बिरामीहरूले अकालमा मृत्यु हुनुपर्ने कुरोहरू उठिसकेपछि हरेक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, वडाध्यक्ष लगायत सम्पूर्णले जे जस्तो यहाँनिर आन्दोलन गरिए तापनि केही पनि हुनेवाला छैन, हुनेवाला नभइसकेपछि पछिल्लो समयमा आएर मोहन वैद्य समर्थकका युवाहरूले यसलाई कालो मोसो दल्ने प्रयासहरू भइरहेका थिए। त्यो सँगसँगै फेरि पनि यहाँको कनेक्सन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कनेक्सन सम्बन्धित सम्बन्धन कहाँ छ भन्ने कुराहरू पनि पर्दाफास भइरहेको छ। केही समय अगाडि प्रधानमन्त्री प्रचण्डले प्रल्हाद कार्कीलाई धरान जान भनेर निर्देशन दिए पनि उसले अटेर गरिसकेको थियो। तर आज मात्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा प्रल्हाद कार्की आफ्नो कार्यकक्षमा रहँदाखेरि त्यहाँ मोहन वैद्यका कार्यकर्ताहरूले कालो मोसो दल्ने प्रयास गरे र पनि फेरि पनि उसको सम्बन्ध, उसको कनेक्सन कहाँनिर छ भन्ने कुरा अझै पनि पत्ता लागिसकेको छैन। त्यही कारण गर्दाखेरि ऊ अटेर छन्, ऊ हजारौं बिरामीहरूको स्वास्थ्यको खेलबाड गरिरहेका छन्, किनकि उसले त कति करोड लगानी गरिसकेको थियो, करोडौं लगानी गरेको थियो भन्ने कुरो त मेयर हर्क साङपाङले पनि स्ट्याटसमा लेखिसकेको छ। दर्शक मित्रहरू, त्यो असुल्नको लागि पनि, उसको लगानी असुल्नको लागि पनि यहाँ जस्तो सुकै पनि कदम चाल्न ऊ तयार छ। हजारौं लाखौं बिरामीहरू मरोस् र हजारौं लाखौं बिरामीहरू मरेर गओस्, फ्याटफटी होस्, तर उसको लगानी असुल्नु छ। ऊ उपकुलपति बन्नका लागि गरिएको लगानी के कति छ, त्यो लगानी असुल्नको लागि पनि उसले बिरामीहरू जनताको स्वास्थ्यमा खेलवाड गरिरहेको छ। दर्शक मित्रहरू, तर यहाँ जस्तो सुकै बाधा अड्चन, जस्तो सुकै आन्दोलन, यसभन्दा अगाडि कति आन्दोलन गरे, त्यस्ता आन्दोलनले केही पनि हुनेवाला छैन। यो कहाँबाट परिचालित भएको छ भन्ने कुरोहरू बिस्तारै बिस्तारै पर्दाफास भइरहेको छ। तर जबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थानीय सरकारलाई जिम्मा लाउँदैन नि, तबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस्तै खालको भ्रष्टाचारहरू भइरहनेछ, लुटिरहनेछ, हजारौं लाखौं बिरामीहरू मारिरहनेछ। उसले अकालमा मृत्यु गर्नुपर्नेछ, समयमा उसले उपचार पाउनु नसकेपछि ऊ त स्वतः मर्ने नै भयो। र उसले लगानी गरेको जुन करोडौं लगानी छ भिसी हुनको लागि, त्यो जबसम्म असुल्दैन, जुका जस्तै हो, जुका जबसम्म ढाडिँदैन तबसम्म ऊ झर्नेवाला छैन। किर्ना जस्तै हो, किर्ना जबसम्म अघाउँदैन तबसम्म ऊ झर्नेवाला छैन। त्यस्तै भइरहेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो बेथिति, भ्रष्टाचार, अनियमितता। र बेथिति, भ्रष्टाचार, अनियमितताको एउटा पात्र हो प्रल्हाद कार्की, जो किर्ना हुन लागिरहेको छ, जुक्का हुन लागिरहेको छ, ऊ अझै अगाएको छैन, अझै ढाडिएको छैन। जबसम्म ऊ अगाउँदैन तबसम्म उसले छोड्दैन। यस्तो बेथिति विसङ्गति गराएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको यो जुन संरचना छ, मैले त भनिसकेको छु यसभन्दा अगाडि पनि, यो स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा परिणत गराउनेछ। यहाँ पढाइ भइरहेको एमबिबिएस अनि नर्सिङ क्याम्पसहरू छन्, त्यो पक्कै पनि पढाइ हुनेवाला छैन भोलिको दिनमा। यसरी नै गन्डागोल गन्जागोल गराउँदै गरिसकेपछि यहाँनिर यो उपयुक्त छैन भन्ने बनाउँछ र यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन छ यसलाई चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, उपस्वास्थ्य चौकीसम्म लानेवाला छ। यो बेथिति, भ्रष्टाचार, गन्जागोल देखाएर यहाँनिर उपयुक्त छैन, यहाँ भ्रष्टाचार भइरहेको छ, यहाँ यस्तो भइरहेछ, उस्तो भइरहेको छ भनेर कारण देखाउनेछ, व्यथिति देखाउनेछ, अवस्था देखाउनेछ, यस्तै बनाउनेछ र यसमा ढुङ्गामुढा गराउनेछ, आन्दोलन गराउनेछ, मारपिट गराउनेछ। अनि यहाँ ठिक छैन, उपयुक्त छैन, यहाँ सुरक्षित छैन भन्ने बनाइसकेपछि यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अन्यत्र सारेर लानेछ, अन्तै सारेर लानेछ। यसको सेवा सुविधा हुने दिने ठाउँहरूलाई यहाँ हुँदैन भनिसकेपछि अन्तैतिर सारेर लगिसकेपछि यो पक्कै पनि उपस्वास्थ्य चौकी हुन्छ, स्वास्थ्य चौकी हुन्छ। यो अवस्थामा पुर्याउने रणनीति प्रपञ्च भइरहेको छ। यो पछिल्लो उदाहरण हो। दर्शक मित्रहरू, धरानमा रहेका यस्ता खालका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने क्रमहरू भइरहेको छ। धरानमा रहेका सुविधाहरूलाई अन्यत्र लगिरहने क्रम जारी छ। अब भने एउटै मात्र रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो दक्षिण एसियाकै साख हो, दक्षिण एसियाकै पहिचान बनिसकेको छ। तर पनि हो यस्तै गन्जागोल गराएर, भ्रष्टाचार गराएर, व्यथिति बनाएर, यहाँनिर ढुङ्गामुढा गराएर, यहाँनिर आन्दोलन गराएर यहाँ ठिक छैन है भनिसकेपछि यो कुनै ठाउँमा लानेछ, बिराटनगरमा लानेछ, रङ्गेलीतिर लानेछ, प्रदेश नम्बर 1 को कुनै पनि ठाउँमा सारेर लानेका लागि पनि यो प्रपञ्चहरू रचिरहेको छ। खबरदार, यहाँ रहेका राजनीतिक दलहरू जसले आफ्नो ठुला ठालु नेता भनाउँदाहरू काठमाडौँमा छन्, काठमाडौँमा बसिरहेका छन्, उसको आफ्नो मालिकलाई झकझगाउन सकेन भने धरानमा रहेको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेरि पनि यहाँबाट सरेर लानेछ र यहाँ स्याल कराउने ठाउँ बनाउनेछ। यो एकमात्र रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि अब धरानबाट हटेर लगिसकेपछि, हटाइसकेपछि, चोडाएर लगिसकेपछि यहाँनिर धरानको साख केही पनि हुनेवाला छैन। यसभन्दा अगाडि यस्ता खालका कार्यालयहरू सर्ने क्रम, सार्ने क्रम, लाने क्रम भइरहेका थिए, भइरहेको छ। यहाँ यातायातको कार्यालयहरू थिए, यस्ता कार्यालयहरू कैयौँ थिए। पछिल्लो समयमा आएर नेपाल टेलिकमको कार्यालयहरू पनि लगेर गइसकेको छ। आन्तरिक रूपमा पनि धरानमा रहेको जुन एउटा मालपोत कार्यालय थियो त्यो पनि यहाँबाट पानमारा सरेको छ। तथापि त्यो हुन त पानमारा धरानभित्रै छ, तर यसरी धरानभित्र कुनै पनि कार्यालयहरू टिकाउने छैन। खेल खेलिरहेको छ। धरानलाई समृद्धिबाट बाहिर लानका लागि, समृद्धिबाट रोक्नका लागि, यो रुखो ठाउँ बनाउनका लागि, जस्तो पहिला थियो त्योभन्दा फेरि पनि कमसल बनाउन लागि, धरान ठिक छैन भन्ने बहानाबाजी गराउन लागि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि अब केही दिनपछि फेरि यस्तै हुन्छ र यहाँको संरचनाहरूलाई खण्डहार बनाउनेछ। यहाँनिर एमबिबिएस पढाउने जुन ठाउँहरू, नर्सिङ पढाउने जुन ठाउँहरू छ, यो यहाँ सुविधा हुने छैन। यसका लागि यहाँको स्थानीय बासिन्दाहरू, राजनीतिक दलहरू, बुद्धिजीवीहरू, हर क्षेत्रका मान्छेहरू जबसम्म लागि पर्दैन र यहाँनिर आगो बाल्न थालिन्छ, टायर बाल्न थालिन्छ, ढुङ्गा मुढा गर्न थालिन्छ, भोलिको दिनमा यो धरान सुरक्षित छैन भन्ने बनाइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि अन्यत्र सारेर लानेछ। जसका लागि फेरि पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वायत्तताको कुरा गरिरहँदाखेरि यसको ऐन कानुन बनाउने जिम्मा, नियमन गर्ने जिम्मा फेरि पनि सङ्घीयता अनुसार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गरेर नियमन गर्न धरान उपमहानगरपालिकालाई दिँदैन। तबसम्म यहाँ भ्रष्टाचार भइरहनेछ, भ्रष्टाचार सँगसँगै यहाँ ढुङ्गामुढा भइरहनेछ, आन्दोलन भइरहनेछ। आन्दोलन भइसकेपछि यो एरिया सुरक्षित छैन भनिसकेपछि यहाँबाट लगेर जानेछ अन्यत्र ठाउँमा। त्यस कारणले गर्दाखेरि पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि धरान उपमहानगरपालिका दिनुपर्नेछ। धरान उपमहानगरपालिका नेपालको संविधान 2072 अनुसार फेरि पनि तीन तहको सरकारको परिकल्पना गरिरहँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छ, तर यो सङ्घीय सरकारबाट केन्द्रबाट सञ्चालित छ। केन्द्रमा केन्द्रीय नेताहरूलाई, राजनीतिक दलहरूलाई करोडौँ करोडौँ मुठ्याएर दिइसकेपछि फेरि पनि धरान उपमहानगरपालिकाले केही पनि गर्न सक्ने, कुनै पनि कारवाही गर्न नसक्ने अवस्था बनिसकेपछि यहाँको आउने बिरामीहरू, यहाँको व्यथितिहरूलाई, विसङ्गतिहरूलाई धरान उपमहानगरपालिका अथवा स्थानीय सरकार बनाउँदा मात्र नभइकन प्रदेश सरकारले पनि कुनै पनि अङ्कुश लाउने अवस्था नदेखिसकेपछि यो खण्डहार बनाउने अवस्था आइरहेको छ दर्शक मित्रहरू। त्यसकारण गर्दाखेरि हामी सम्पूर्ण आफ्नो तह तब्काबाट खबरदारी गरौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताको लागि हामीले राजनीतिक दलहरूलाई झकझगाउनु पर्ने हुन्छ। आफ्नो मालिक प्रभुहरू छ, उहाँहरूलाई जबसम्म झकझगाउँदैन, जबसम्म उहाँहरूको खबरदारी गर्दैन, जबसम्म यिनीहरूलाई कारवाही गर्दैन, यिनीहरू जुत्ताको माला लाउँदैन, जबसम्म यिनीहरूलाई कालो मोसो दलिँदैन राजनीतिक दलहरूलाई, जबसम्म राजनीतिक दलहरूलाई आफ्नो कार्यकर्ताहरूले आफ्नो पार्टी छोडेर जाँदैन, तबसम्म केही पनि गर्नेवाला छैन। माथि करोडौँ करोडौँ लगानी गरिसकेपछि त्यो भिसी बन्ने व्यक्ति यहाँ आउँछ र उसले करोडौँ करोडौँ असुल्नको लागि यहाँ भ्रष्टाचार गर्छ। भ्रष्टाचार गर्नको लागि जुनसुकै कानुनी कारवाही गरिए तापनि फेरि पनि उसले लगानीमाथि लगानी गरिन्छ र जस्तो सुकै मान्छेहरू पनि उसले किनिसकेपछि भने उसले खुलेआम रूपमा भ्रष्टाचार गर्छ र यसरी भ्रष्टाचार गरिसकेपछि उसलाई कसैले चलाउन सक्दैन। कुन जुनसुकै माइकलाल आए पनि चलाउन नसकेपछि यहाँ बिरामीहरू फेरि पनि निराश भएर जानुपर्ने हुन्छ र विभिन्न किसिमका मेसिनहरू बिग्रिएको छ, मेसिन मर्मतका लागि उसले भ्रष्टाचार गरेको हुन्छ, नयाँ मेसिन किन्नुपर्ने हुन्छ, खरिद गर्नुपर्ने हुन्छ भनिरहेको हुन्छ। सानो सानो कुरोहरूलाई ठुलो ठुलो डबल डबल दोब्बर तेब्बर मूल्याङ्कन गरेर खरिद गरिसकेपछि फेरि पनि उसले लगानी गरेको करोडौँ रुपियाँ असुलिरहेको हुन्छ। यी कुराहरूको लागि पनि अब हामी जाग्नुपर्ने हुन्छ र जाग्नका लागि मुख्य कुरो भनेको चाहिँ स्वायत्तता अनुसार फेरि पनि स्थानीय सरकारलाई यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जिम्मा गर्नका लागि, सञ्चालन गर्नका लागि जबसम्म जिम्मा दिँदैन, जबसम्म यस्ता ऐन कानुन बनाउँदैन, जबसम्म सङ्घीय सरकारले स्थानीय सरकारलाई जिम्मा लाउँदैन, जिम्मा लाउने कानुन बन्दैन, तबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति रहिरहनेछ र यहाँ भ्रष्टाचार भइरहनेछ र हजारौं लाखौं बिरामीहरू मारिनेछ र हजारौं लाखौं बिरामीहरूलाई फेरि पनि रिफरको नाममा यहाँबाट अन्यत्र त्यस्तै खालको प्राइभेट हस्पिटलहरूमा पठाउनेछ र उसले यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको महसुस गर्ने छैन। यसरी महसुस नगरिसकेपछि यो काम छैन भन्ने बनाइसकेपछि फेरि पनि यहाँ भइरहेको सेवा सुविधा अन्यत्र लानेछ। अन्यत्र लगिसकेपछि यो खण्डहर बन्छ। खण्डहर बनिसकेपछि यो उपस्वास्थ्य चौकीको सेवाको रूपमा परिणत हुनेछ। यो कुरा लेखेर राख्नुहोस्, मनन गर्नुहोस्। र जसका लागि हामीले फेरि पनि म दोहोऱ्याएर भन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि स्थानीय सरकारलाई जिम्मा दिनुपर्ने हुन्छ। स्थानीय सरकारलाई जिम्मा दिनका लागि स्थानीय तह, स्थानीय सरकार मातहतबाट चल्ने बनाउनको लागि कानुनी रूपमा सम्पूर्ण जिम्मेवारी दिनुपर्ने हुन्छ। अनि यो सबल रूपमा बन्छ, अत्यन्त सक्षम रूपमा बनेर जान्छ र सङ्घीयता अनुसारको काम भएर जानेछ। नत्र भने यो सङ्घीय सरकार माथिबाट लिङ्कअप भएर आइसकेपछि करोडौँ भ्रष्टाचार, करोडौँ रुपियाँको चलखेल हुन्छ अनि भिसी बन्छ। भिसी बनेर आइसकेपछि टेर्दैन, नटेरिसकेपछि प्रल्हाद कार्की जस्तै लुकेर बस्नेछ, अटेर गर्नेछ र उसले फेरि पनि त्यहाँ गरिएको नियमित अनियमिततालाई कुनै पनि माइकलाले छुनेवाला छैन। यस्ता प्रल्हाद कार्की जस्ता पात्रहरू जन्माइरहनेछ। फेरि पनि प्रल्हाद कार्की हटिसकेपछि अर्को एउटा आउनेछ भिसीको रूपमा र उसले पनि फेरि पनि करोडौँ दिनै पर्ने हुन्छ। करोडौँ दिनुपर्छ भन्ने मानसिकता भएर गोजी भरिदिनेछ, झोला भरिदिनेछ। झोला भरिदिइसकेपछि, गोजी भरिसकेपछि फेरि पनि ऊ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान आउँछ। धरान आइसकेपछि फेरि पनि उसको लगानी असुल्नका लागि विभिन्न किसिमका यहाँनिर फेरि पनि भ्रष्टाचारहरू, अनियमितता गरिरहन्छ। एवं रूपमा यो चलिरहनेछ, ढुङ्गा मुढा गरिरहनेछ, विरोध गरिरहनेछ, टायर बालिरहनेछ, खबरदारी गरिरहनेछ र यहाँ ठिक छैन भन्ने बनाइरहनेछ। त्यस हिसाबले पनि अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सङ्घीयताको मर्म अनुसार स्थानीय सरकार धरान उपमहानगरलाई जिम्मा दिनुपर्ने हुन्छ। पछिल्लो समयमा आएर शिक्षा ऐनले शैक्षिक संस्थाहरू, विद्यालयहरू स्थानीय सरकारलाई जिम्मा दिने भइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि एमबीबीएस अनि त्यहाँनिर नर्सिङ उत्पादन गर्नका लागि शिक्षण संस्थाको रूपमा नै सञ्चालन भइरहेको छ। त्यही हिसाबले फेरि पनि शिक्षा ऐनलाई पनि जोडिएर, स्वास्थ्य ऐन पनि शिक्षा ऐनसँग जोडिएर फेरि पनि त्यो स्थानीय सरकारलाई जबसम्म अधिकार दिँदैन तबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचारहरू भइरहनेछ, प्रल्हाद कार्की जस्ता पात्रहरू जन्मिरहनेछ, करोडौँको खेलहरू खेलिरहनेछ र अन्तिममा फेरि पनि यो संरचनाहरू खण्डहार बन्नेछ र स्वास्थ्य चौकी हुँदै उपस्वास्थ्य चौकीको सेवा दिने यो निकायमा झर्नेछ भन्ने कुरा राख्दै यो भिडियो सम्बन्धित राजनीतिक दल अनि सम्बन्धित राजनीतिक दलका कार्यकर्ताहरूले बुझ्नु जरुरी छ र आफ्ना नेता कार्यकर्ताहरूलाई खबरदारी गरौँ र पार्टी त्याग्ने सम्मको धम्की दिएर यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थानीय सरकारलाई जिम्मा लाउनुपर्छ भन्दै यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज कालो मोसो दल्ने, प्रल्हाद कार्कीलाई कालो मोसो दल्ने यो भिडियो पनि तपाईँलाई देखाइरहेको छु। मैले बिचमा यो भिडियो पनि लगाइरहेको छु। आज भइरहेको जुन प्रयास भइरहेको छ यो अति भएर खति भएको हो र पहिलोचोटि तपाईँले चिसोपा अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आजको भिडियो सेयर गरिदिनुहोस्।